काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कोठामा बसेर निर्देशन नदिनका लागि मेयर बालेन शाहलाई चेतावनी दिएकी छन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हाजिर गर्न महानगर स्थित कार्यकक्ष पुगेका थिए। सो क्रममा नगर प्रहरीले उनलाई रोक्न खोजेको थियो। नगर प्रहरीले रोक्न खोजेपछि कर्मचारीले गुरागाईको कार्यकक्ष प्रवेशद्वारमा तोडफोड पनि गरेका थिए। लगतै अहिले उपमेयर सुनिता डंगोल सहितको बैठक बसेको छ। बैठकमा उपमेयर डंगोलले हरेक घटनाक्रमबारे आफूहरू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ, उनले भनिन्। उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। यस्तो मनमुटाव संस्थाभित्र हुनु हुँदैन भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारबाही गर्न तयार रहेको उनले बताइन्। यो तमासा हामीले हेर्नुपर्ने मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, उनले भनिन्। पहिला आजको विषय समाधान गर्छौं, त्यसपछि बोर्ड बैठक बस्छौं। आजका लागि यो समस्या समाधान हुनुपर्छ।